नमस्कार साथीहरू, धरमखोला हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ परेन भनेर चिन्तित हुनुहुन्छ। आजदेखि फेरि अर्को कम्पनीको आइपिओ बिक्री खुल्ला हुने भएको छ। आम सर्वसाधारणका लागि माइक्रो फाइनेन्स सेक्टरको स्वस्तिक्स लघुवित्त वित्तीय संस्थान लिमिटेडले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्म आवेदन दिन मिल्ने गरी आज अर्थात् साउनको 30 गतेदेखि भदौको 3 गतेसम्म आवेदन दिन मिल्ने गरी चाहिँ आइपिओ बिक्री खुल्ला गर्न लागिरहेको छ। यो कम्पनीको आइपिओमा चाहिँ हामीले कति किता आवेदन दिने, यसैगरी यस कम्पनीको आइपिओ चाहिँ कतिजना आवेदकले हात पार्ने छन् र कम्पनीको अवस्था के कस्तो रहेको छ भनेर यो भिडियोमा विस्तृतमा जानकारी दिन गइरहेको छु। भिडियोलाई एक लाइक गरी नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। आइपिओ, एफपिओ र सेयर मार्केट सम्बन्धी महत्त्वपूर्ण अपडेटहरू चाहिँ तपाईँले यस युट्युब च्यानलमा प्राप्त गर्न सक्नुहुनेछ। त्यो पत्र बोर्डबाट 2082 साल 3 महिना 5 गते चाहिँ आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेसँगै माइक्रो फाइनेन्स सेक्टरको स्वस्तिक्स लघुवित्त वित्तीय संस्थान लिमिटेडले आम सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्न लागेको हो। पहिलो चरणमा यस कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि 10% हुन आउने 23,100 किता बराबरको आइपिओ बिक्री तथा बाँडफाँड सम्पन्न गरिसकेपछि अब अर्थात् साउन आजबाट चाहिँ यस कम्पनीले आम सर्वसाधारणका लागि 1,94,195 किता बराबरको आइपिओ आम सर्वसाधारण कोटाबाट आइपिओमा आवेदन दिन मिल्ने गरी चाहिँ बिक्री खुल्ला गर्न लागिरहेको छ। कम्पनीको बारेमा कुराकानी गर्नुपर्दा नेप्सेमा यस कम्पनीको टोटल सूचीकृत हुने सेयर भने चाहिँ 5,77,500 किता हुन आउनेछ साथीहरू, र एकदमै अल्ट्रा लो क्याप कम्पनी रहेको छ। र यो कम्पनीको आइपिओ हात पार्ने जो जतिले पनि न्यूनतम 20,000 भन्दा बढी चाहिँ नाफा कमाउन सक्नुहुनेछ। 20,000 मूल्यभन्दा तल यस कम्पनीको सप्लाई आउने चान्सै रहँदैन र 20,000 भन्दा माथि गइसकेपछि मात्र यस कम्पनीको सेयर मूल्यमा चाहिँ सप्लाई आउने देखिन्छ। यस कम्पनीको कहिले सप्लाई आउँछ आगामी अपडेटहरूमा तपाईँहरूलाई जानकारी गराउने नै छु। र यो कम्पनीको प्रमोटर सेयर चाहिँ 60%ले हुन आउने 3,46,500 किता मात्रै रहेको छ र पब्लिक सेयर भनेको 40%ले हुन आउने 2,31,000 किता मात्रै रहेको छ। कम्पनीको प्रमोटरहरूको सेयर चाहिँ आगामी 3 वर्षसम्म लकिङ पिरियड हुनेछ र कारोबारमा आउने छैन। यसै गरी चाहिँ यस कम्पनीले इम्प्लोइहरूका लागि छुट्याएको सेयर पनि आगामी 3 वर्षसम्म कारोबारमा आउने छैन, त्यसको पनि 3 वर्षसम्मको लकिङ पिरियड हुन आउनेछ। र म्युचुअल फन्ड्सका लागि छुट्याएको 5% सेयर भने चाहिँ 11,550 किता छ, त्यो आगामी 6 महिना पछाडि कारोबार स्टार्ट भएको 6 महिना पछाडि मात्र कारोबारमा आउँछ साथीहरू। र यस कम्पनीको अहिले तत्काल कारोबारमा आउने कुल सेयर भने 2,17,295 किता मात्र फ्लोटिङ टाइप अफ सेयर रहेको छ। यसले नेप्सेको सेकेन्डरी बजारमा चाहिँ एकदमै राम्रो मूल्यमा कारोबार गरेर धमकी मचाउने चान्स चाहिँ देखिन्छ। कम्तीमा पनि मैले 20,000देखि चाहिँ 30,000सम्म पुग्न सक्ने यसको चाहिँ आकलन गरेको छु साथीहरू। र यो कम्पनीको सेयर भर्न चाहिँ नछुटाउनु होला। यसले साउनको 30 गतेदेखि भदौको 3 गतेसम्म आम सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्न लागेको छ। र तपाईँले 10,000 कितासम्मका लागि आवेदन दिन सक्नुहुन्छ भने न्यूनतम 10 कितासम्म आवेदन दिनुहोला। र प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले आइपिओ बिक्री खुल्ला गरेको यस कम्पनीको आइपिओ भर्ने समयावधि जे जतिजना आवेदकले आवेदन दिए तापनि कम्पनीले बिक्री गरेको आइपिओ 10-10 किताका दरले बाँडफाँड हुने हुँदा जम्मा 19,419 जनाले 10-10 किताका दरले यस कम्पनीको आइपिओ हात पार्नुहुनेछ भने चाहिँ थप 5जना लगानीकर्ताहरूले एक एक किता थप गरेर चाहिँ यसको 11-11 किताका दरले आइपिओ हात पार्ने देखिन्छ। अब तपाईँले चाहिँ थप एक एक किता आइपिओ हात पार्नका लागि न्यूनतम 20 कितासम्म चाहिँ आवेदन दिनुभयो भने थप एक एक किताका दरले यस कम्पनीको आइपिओ पर्ने सम्भावना रहन्छ। र न्यूनतम पनि तपाईँले चाहिँ यस कम्पनीको सेयरलाई 20 किता चाहिँ आवेदन दिनुहोला है त। कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दा प्रकाशन गरेको आधारमा यस कम्पनीको नेटवर्थ पर सेयर अर्थात् बुक भ्यालु भने 171 रुपियाँ 78 पैसा रहेको छ। र माइक्रो फाइनेन्स सेक्टरको यो कम्पनीको इपिएस भने चाहिँ -3.98 रहेको छ। र यो कम्पनीको प्रधान कार्यालय भने सिराहा जिल्लाको लाहानमा रहेको छ। र यस कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ नबिल इन्भेस्टमेन्ट रहेको छ भने यो कम्पनी चाहिँ नेप्सेमा कारोबार गर्ने कम्पनीहरूबाट अल्ट्रा लो क्यापमा चाहिँ रिप्रेजेन्ट गर्न लागिरहेको छ। र कम्पनीले प्राप्त गरेको इक्रा रेटिङ भने चाहिँ इक्रा एनपिआइआरबी रहेको छ, जसले वित्तीय उत्तरदायित्व वहन गर्ने क्षमतालाई मध्यम किसिमको जोखिम रहेको कम्पनीको रूपमा जनाउने गर्दछ। र हामीले यस कम्पनीको सेयर मूल्य चाहिँ नेप्सेमा सूचीकृत भएर कारोबार स्टार्ट गरेदेखि कति कारोबार दिनसम्म पोजिटिभ सर्किट लाग्न सक्छ भनेर एउटा अनुमान गरेर चाहिँ एउटा रेन्ज फोरकास्ट गरेका छौँ साथीहरू। नेप्सेमा कारोबार सुरु गरेदेखि यस कम्पनीले 16देखि 22 कारोबार दिनसम्म लगातार पोजिटिभ सर्किट लगाउने सम्भावना रहन्छ भने यस कम्पनीको सेयर मूल्य चाहिँ 1800देखि लिएर 2200सम्म पुग्ने सम्भावना रहन्छ। र योभन्दा माथिल्लो रेन्जसम्म पुग्नको लागि यो कम्पनीमा सप्लाई आउने सम्भावना भनेको एकदमै कम रहेको छ र कम्पनीको सेयर मूल्य चाहिँ लगातार वृद्धि भइरहनेछ जस्तो मलाई लाग्छ। र सजिलैसँगले यस कम्पनीको आइपिओ जसले हात पार्नुहुनेछ उहाँहरूले चाहिँ 30,000सम्म कमाउन सक्ने मौका छ। साथीहरू, सुनौलो अवसरबाट वञ्चित नहुनुहोला। यो आइपिओ परोस् भनेर कमेन्ट सेक्सनमा ओम एलोटमेन्ट भनेर लेख्नुहोला। साथीहरू, आजको भिडियोमा यति नै। Have a nice day and best of luck. आज अर्थात् साउनको 30 गतेदेखि चाहिँ भदौको 3 गतेसम्म यो कम्पनीको आइपिओमा आम सर्वसाधारणले भर्न मिल्नेछ।